पुस्तक 7 अध्याय हामी पल्टाउँ र यस अध्यायको हामी केही पदहरू पहिला पढ्नेछौँ। 10 पदबाट, यशैया 7 अध्याय 10 पदबाट, यशैया 7 अध्यायको 10 पदबाट हामी पहिला सरसर्ती पढौँ र प्रभुको वचनबाट आज हामी हेर्नेछौँ, सिक्नेछौँ। हेर्नुहोस्, त्यहाँ लेखेको छ यशैया 7 अध्याय 10 पदमा, अनि परमप्रभुले आहाजलाई फेरि यसो भन्नुभयो, परमप्रभु आफ्ना परमेश्वरबाट आफ्ना निम्ति एउटा चिन्ह माग, चाहे त्यो गहिराईको होस्, चाहे त्यो माथि उचाइको माग। तर आहाजले भने, म माग्ने छैन, न त म परमप्रभुलाई परीक्षा नै गर्नेछु। अनि उनले भने, हे दाउदको घराना, अब तिमीहरू सुन, के तिमीहरूका निम्ति मानिसहरूलाई थकित तुल्याउनु सानो कुरा हो र? तर के तिमीहरू मेरा परमेश्वरलाई पनि थकित तुल्याउँछौ? यसकारण प्रभु आफूले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्। आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुको वचनमा अध्ययनमा अघि बढ्नेछौँ। प्रभु, हामी तपाईँको सामु आउँछौँ यस समय र तपाईँको सहायता हामीलाई आवश्यक छ यस समय। हाम्रो हृदयहरूमा बोल्नुहोस् प्रभु, तपाईँको वचन जो जीवित छ, सत्य छ, हाम्रो आँखाहरू, हाम्रो हृदयहरू तपाईँको वचनतर्फ हामी लाउँदछौँ यस समय। हाम्रो हृदयहरूमा बोल्नुहोस्, सिकाउनुहोस्, तपाईँको उद्देश्य पुरा गर्नुहोस्। यहाँ जजना हुन्छ जसले तपाईँलाई चिन्न बाँकी छ, उद्धार मुक्ति पाउन बाँकी छ, पापहरू पश्चाताप गर्दै येशू ख्रीष्टमाथि पाप क्षमाको लागि विश्वास गर्न बाँकी छ। प्रभु बिन्ती छ, पवित्र आत्मा स्वयं हाम्रो माझमा यस समय कार्य गर्नुभएको होस्, पापको विषयमा कायल पार्नुभएको होस्, न्यायको विषयमा कायल पार्नुभएको होस्, धार्मिकताको विषयमा सहायता माग्छौँ। अनि हामी जति विश्वासीहरू छौँ हामीलाई फेरि उत्साह दिनुभएको होस्, तपाईँको वचनबाट सान्त्वना सहायता माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हामीले पढ्यौँ यशैया 7 अध्यायमा र हामीले देख्यौँ 14 पदमा पढ्यौँ, यसकारण प्रभु आफूले तिमीलाई एउटा चिन्ह दिनुहुन्छ हुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछन् र तिनले एउटा छोरा जन्माउनेछन् र उसको नाम इम्मानुएल राख्नेछन्। इम्मानुएल कति सुन्दर नाम। र आज यस इम्मानुएल विषयमा हामी केही कुराहरू आज अध्ययन गर्दैछौँ र कृपया गरी मत्तीको पुस्तकमा पल्टाउनुहोस् एकैछिन। मत्ती 1 अध्याय तपाईँले हेर्न सक्नुहुन्छ। मत्ती 1 अध्यायको हामी यहाँ जब आउँछौँ 21 पदबाट पढौँ। मत्ती 1 अध्यायको 21 पदबाट। अब जुन यशैया 7 अध्यायको जुन भविष्यवाणी थियो त्यहाँ मत्ती 1 अध्यायमा आएर पुरा भएको हामी देख्दछौँ। यहाँ लेखिएको छ मत्ती 1 अध्याय 21 पदबाट, अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्। यसको अर्थ हो परमेश्वर हामीसित। इम्मानुएल, परमेश्वर हामीसित। साँच्चै इम्मानुएलको अर्थ के होला? अब शाब्दिक रूपमा हेर्दा हामी देख्छौँ इम्मानुएलको अर्थ परमेश्वर हामीसित। तर हामी एकछिन विचार गरौँ, यशैयाको लागि यसको अर्थ के थियो होला? अनि मत्ती अनि ती पहिलो शताब्दीका यहुदीहरूको लागि इम्मानुएलको अर्थ के थियो होला? बुझाइ के थियो होला? अनि तपाईँ र मेरो लागि आज इम्मानुएलको वास्तविक अर्थ के होला? बुझाइ के होला? जब हामी यशैयाको 7 अध्यायमा आउँछौँ, तपाईँले एक पदबाट सरस्वती खण्डलाई पढ्नुभयो भने यहाँ यो पृष्ठमा देख्नुहुन्छ कि यहुदा र इजरायल गरेर अब इजरायल राष्ट्र दुई भागमा विभाजन भएको छ। माथिको राज्यलाई अब इजरायल नामले चिनियो, तल्लो भागलाई दक्षिणी राज्यलाई यहुदा नामले चिनियो। अनि यहुदाका राजा अहज्या जुन थिए, आहाज माफ गर्नुहोस्, उनी चाहिँ अलिकति डरपोक राजा थिए। अनि हामी देख्छौँ यो यशैया 7 अध्यायको खण्डलाई पढ्दा राजा आहाज यहुदाका राजाको विरुद्धमा इजरायल र आरामीहरू चाहिँ मिलेर उनको विरुद्धमा आइरहेको अवस्था हामी यहाँ देख्दछौँ। र यो अवस्थामा परमेश्वरले यशैया मार्फत उनलाई उत्साह दिन चाहनुहुन्छ र भन्नुहुन्छ, हामीले पढ्यौँ 11 पदमा, एउटा चिन्ह माग, म तिम्रो साथमा छु, म तिम्रो पक्षमा छु, यहुदा राज्यको पक्षमा म यहोवा परमेश्वर छु, एउटा चिन्ह माग। र उनले माग्न चाहेनन् अविश्वासको कारण। तर प्रभुले भन्नुभयो, त्यही पनि म तिमीलाई एउटा चिन्ह दिनेछु र एउटा कन्या गर्भवती हुनेछन् र उनको छोराको नाम इम्मानुएल राखिनेछन्। यशैयाको समयको लागि त्यो अन्धकार अनि लडाइँ झगडा अनि आक्रमण, त्यो सन्दर्भमा इम्मानुएल चाहिँ एउटा आशाको किरण, विजयको चिन्ह थियो। सङ्कटपूर्ण समयमा परमेश्वरको विजय।
अब मत्तीको समयमा आउँदाखेरि हामी के देख्छौँ त, पहिलो शताब्दी यहुदीहरू जुन रोमीहरूको चाहिँ बन्धनमा छन्, उनीहरूले चाहिँ उनीहरूलाई कब्जा गरेका छन् र उनीहरू मसीहको प्रतीक्षामा छन्। र यहुदीहरूको लागि पनि इम्मानुएल एउटा आशाको किरण हुनुहुन्थ्यो, आशाको किरण, ज्योतिको किरण। र हामीहरूको लागि पनि आज त्यही छ, इम्मानुएल परमेश्वर हामीसित। यसले ठुलो विशेष अर्थ राख्दछ। हामी पाप र अधर्म मरेकाहरू, अन्धकारमा जिरहनेहरूको लागि आशाको किरण, अन्धकारमा बस्नेहरूको लागि ज्योति उदय भएको छ। एकपल्ट एउटा कलाकारले एउटा चित्र बनाएछ, अनि चित्रमा चाहिँ के रहेछ त भन्दा अँध्यारो रात, होइन? अनि अँध्यारो रातमा एउटा चाहिँ अँध्यारो कालो घर रहेछ, खिङ्रिङ्ग परेको, भत्किन लागेको, अनि त्यसको वरिपरि अँध्यारो अँध्यारा त्यो जाडो महिनाको रुखा रुखहरू रहेछन्। अनि साँच्चै त्यो दृश्य हेर्दाखेरि एकदमै दुःखले भरिएको, पीडाले भरिएको त्यो प्रकारको भाव, निराशताको चित्रण त्यस चित्रमा रहेछ। अनि हुरी बतास पनि आएको जस्तो एकदम अँध्यारै अँध्यारो मात्रै चित्रमा। अनि बनाइरहँदाखेरि मान्छेले हेरिरहेको रहेछन्, होइन? उसले चित्र बनाउँदैछ, मान्छेले हेरिरहेछ, अनि मान्छेहरू छक्क परेछ, सोचिरहेछ कस्तो अँध्यारो, कस्तो यो निराशताको चित्र किन बनाएको होला। तर उनी अझै सकेका थिएन। लास्टमा त्यो कलाकारले के गरेछ त, एउटा पहेँलो पेन्ट रङ लिएछ, अनि धेरै के गरेन लास्टमा उसले के गरेछ त, एउटा त्यो कालो घर, त्यो अन्धकारमा रहेको घरको झ्यालबाट एउटा सानो उसले पहेँलो रङले स्वाट्ट एउटा धर्को तान्दैछ, ज्योति त्यहाँ बनाइदिएछ। अनि अचानक अब के भएछ त, पुरै चित्रको भाव नै परिवर्तन भएछ। अन्धकार बिचमा आशा, अन्धकार बिचमा ज्योति। त्यही जस्तो इम्मानुएल त्यति बेला संसारमा यति बेला इम्मानुएल पठाइयो, परमेश्वर हामीसित मानिसका पुत्र भइकन आउनुभयो। त्यति बेला हामी हरेक नै अन्धकारमा हराएकाहरू, मरेकाहरू। बाइबलले भन्छ जब समय पुरा भयो, जब परमेश्वरको उद्देश्य अनुसार निश्चित समय त्यहाँ पुरा भयो, येशू ख्रिस्टलाई तपाईँ र मेरो पापहरूलाई मर्नलाई परमेश्वरले पठाउनु भयो। करिब 2000 वर्ष अघि परमेश्वरले पापी मानिसहरूलाई पाप क्षमा दिनलाई आफ्नो पुत्र येशू ख्रिस्टलाई मानिस बनी बलि हुन पठाउनु भयो। अनि हरेक मानिसको विवेकमा ईश्वर हुनुहुन्छ भन्ने ज्ञान प्रभुले हालिदिनु भएको छ। साथी तपाईँ कोही हुनुहुन्छ येशू ख्रिस्टलाई चिन्नु भएको छैन, तर तपाईँ जो परमेश्वरको सृष्टि हुनुहुन्छ, विशेष सुन्दर सृष्टि हुनुहुन्छ, तपाईँको विवेकमा परमेश्वरले ज्ञान हालिदिनु भएको छ। अनि तपाईँको विवेकले भन्छ ईश्वर त्यहाँ हुनुहुन्छ। त्यसैले बाइबलले भन्छ जसले ईश्वर छैन भन्छ ऊ मूर्ख हो, आफ्नै विवेकको विरुद्धमा ऊ अघि बढ्दछ। अनि धेरै मानिसहरूले संसारभर युगौँदेखि आफ्नो तरिकामा ईश्वर खोज्ने प्रयास गरेका छन्। कोही हिमाल पहाडतिर ईश्वर खोज्न गए, कोही कसैले नदीतिर ईश्वर भेटे, होइन, कसैले चाहिँ विभिन्न वस्तुहरूलाई ईश्वर ठाने, अनि कोहीले आफूले ईश्वरको प्रतिरूपलाई आविष्कार गरे, कुनै ढुङ्गाले, कुनै काठले, कुनै विभिन्न धातुले। ईश्वरको खोजिया मानिसहरू, पापको बन्धनमा रहेकाहरू, अन्धकारमा हराइरहेका, रुमलिरहेकाहरू। अनि यसरी नै समय बित्दै गइरह्यो, मानिस आफ्नै व्यर्थतामा अघि बढिरह्यो। ईश्वरलाई पाउने प्रयास, ईश्वरलाई खोज्ने प्रयास, ईश्वर कहाँ पुग्ने प्रयास, सबै बेकार, सबै व्यर्थ। अनि त्यही प्रकारले तपाईँ र हामी विश्वासीहरू पनि एक समय थियौँ, हामी येशू ख्रिस्टलाई चिन्दैनौँ। आज हाम्रो अवस्था त्यही छ। स्वतन्त्रता खोज्दै हामी चाहिँ दौडधुप गर्छौँ, पापको बन्धनमा रुमलिरहेका हुन्छौँ, अन्धकारमै हराइरहेका छौँ। तर त्यो सबै बिचमा तर एउटा यस्तो घटना घट्यो, इम्मानुएल, परमेश्वर हामीसित। अब मानिस परमेश्वर कहाँ पुग्ने होइन, परमेश्वर स्वयं मानिसको बिचमा आउनुभयो। इम्मानुएल, परमेश्वर हामीसित। यसको अर्थ यो, इम्मानुएल मानव जातिसँगै रहनलाई, तपाईँ र म कहाँ, हामी सँगै रहनलाई इम्मानुएल पठाइनु भयो। इम्मानुएल आज हामी हरेक हृदयमा येशू ख्रिस्ट चम्कन चाहनुहुन्छ, छम्कन चाहनुहुन्छ। र बेथलेहेमको सहरमा एक रात येशू ख्रिस्ट एक मानिस भएर, बालक भएर जन्मनु भयो, कन्याद्वारा पापरहित भई जिउनुभयो। तपाईँ र मेरो लागि क्रुसमा बलि हुनुभयो। हामी मर्नुपर्ने, उहाँ रगत बहाई मर्नुभयो, तर मरेको मरे हुनु भएन, उहाँलाई चिहानमा राखियो, तर तेस्रो दिनमा जीवित हुनुभयो। र आज परमेश्वर पिताको दाहिने हातमा उहाँ विजय हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अब स्वर्गसम्म पुग्ने धर्राको आवश्यक छैन। मानिसले प्रयास गरेका थिए उत्पत्ति 11 अध्यायमा एक समय सबै मानिसहरू भेला भएर भने हामी एउटा अग्लो धर्रा बनाऊ र यो स्वर्गसम्मै पुग्नेछ। अब त्यो आवश्यक छैन। तपाईँ र मेरो धर्म कर्म विभिन्न ईश्वर कहाँ पुग्ने प्रयासहरू अब आवश्यक छैन। ती व्यर्थ थिए, ती अनावश्यक थिए। हाम्रो सर्वोत्तम प्रयासहरू पनि दुष्टता थिए, तर ती सबै आवश्यक छैन। किन? किन इम्मानुएल पठाइनु भएको छ। परमेश्वर स्वयं मानिसहरूको बिचमा। मानिस परमेश्वर कहाँ कहिले पुग्न सकेन, तर परमेश्वर मानिस कहाँ आउनुभयो। इम्मानुएल, कति सुन्दर कुरा, कति सुन्दर नाम। तपाईँको जीवन इम्मानुएलको अर्थ के छ? इम्मानुएलको अर्थ के छ? हामी यसलाई अझ अलिक जब विचार गर्छौँ, इम्मानुएल एउटा आशाको किरण, ज्योति जीवन हुनुहुन्छ। तर त्यति मात्र होइन, यसलाई हामी विचार गर्छौँ। पहिलो कुरा हामी यो विचार गरौँ आज कि इम्मानुएलले परमेश्वरसँगको मिलापको चित्रण दिनुहुन्छ। परमेश्वरसँग मिलाप। हामी एक समय परमेश्वरबाट बिरानो थियौँ, अलग भएका थियौँ, उहाँलाई चिन्दैन थियौँ, परमेश्वरसँग हाम्रो मिलाप थिएन, पापको कारणले गर्दा मिलाप भएको थिएन, उहाँबाट टाढामा थियौँ। तर अब येशू ख्रीष्टद्वारा इम्मानुएलको कारण हामी पापी मानिस पवित्र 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 परमेश्वरसँग फेरि मिलाप पाउन सक्छौँ, उहाँको नजिकमा आउन सक्छौँ। इम्मानुएलको अर्थ चित्र एउटा यो पनि हो कि परमेश्वरसँगको मिलाप। हामी हिब्रूको पुस्तकमा पल्टाउँदै एकैछिन 10 अध्यायमा आज हामी इम्मानुएलको विषयमा अध्ययन गर्दैछौँ। इम्मानुएल, परमेश्वर हामीसित, कति सुन्दर नाम, कति सुन्दर अर्थ इम्मानुएल। हिब्रू 10 अध्यायमा तपाईँले 19 पदबाट हामी पढ्नेछौँ, त्यहाँ पल्टाउन सक्नुहुन्छ। हिब्रू 10 अध्याय हेर्नुहोस् त, 19 पदमा यस्तो लेखिएको छ, यसकारण भाइहरू येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। हामी नजिकमा जान सक्छौँ अब येशू ख्रीष्टको रगतद्वारा। त्यो हिम्मत हामीले पाएका छौँ, त्यो अवसर हामीले पाएका छौँ। एक समय हामी त्यो अवसर थिएन। तपाईँ हामी पापी मानिसहरू पवित्र परमेश्वर कहाँ जाने, नजिकमा जाने, मिलापमा आउने त्यो असम्भव थियो। एउटा अन्य जाति मान्छे रहेछ, यो चाहिँ व्यवस्थाको समयको कुरा, धेरै पहिला। र त्यो अन्य जाति मान्छेले यसो टाढाबाट हेरेछ अनि उसले के देखेछ भन्दा इजरायलीहरू त्यहाँ उजाड स्थानमा बसिरहेका रहेछन् र इजरायलीहरू वरिपरि पाल टाँगेर बसेका थिए। अनि बिचमा चाहिँ एउटा विशेष उसले चाहिँ एरिया ठाउँ त्यहाँ देखेछन्। अनि उसले यसो विचार गरेछ किन त्यो बिचको भाग चाहिँ फरक होला, त्यो भेट हुने पाल भन्ने उसलाई थाहा थिएन, तर उनले यसो विचार गरेछ, निहालेछ अनि नजिकै गएर हेर्ने इच्छा गरेछ, नजिकै गएछ भने र नजिक गएर यसो हेरेको कस्तो सुन्दर भेट हुने पाल रहेछ, पवित्र स्थान, महापवित्र स्थान। अनि त्यहाँ बाहिर चाहिँ वेदी रहेछ, बलिहरू चढाइरहेको। अनि उनी त्यस पाल वरिपरि जुन घेरिएको थियो त्यसको ढोका नजिक आएछ र यसो भित्र हेरेछ अनि त्यहाँ भित्र जाने प्रयास गरेछ। अन्त ढोकामा एकजना यहुदी मान्छे रहेछ, उसले रोकेछ, ल होइन होइन तिमी त्यहाँ जान सक्दैनौ। होइन म त्यहाँ किन जान सक्दिनँ, अरू त गइरहेछ त। हामीले भनेछ तिमी जान सक्दैनौ किनभने तिमी अन्य जाति हो, त्यहाँभित्र इजरायलीहरू मात्रै जाने हो। ए हो, अनि त्यहाँभित्र के के हुन्छ त, म जान नपाएँ तपाईँलाई के प्रश्न सोध्छु, के के हुन्छ त्यहाँभित्र? चाहिँ एउटा पापी मानिसले केही पाप गरेको छ, उसले एउटा निर्दोष पाठो लिएर जानुपर्छ अनि रगत बहाएपछि उसले पाप क्षमा पाउँछ। ओहो, त्यो त म पनि गर्न चाहन्छु, म जान पाउँदैन। अह, इजरायलीहरू। ओहो, उसले सोचेछ त्यो अन्य जाति व्यक्तिले, म इजरायली भएको भए त म त्यहाँ जान पाउँथेँ होला। अनि उसले भनेछ अझै, अनि त्यहाँ एउटा छुट्टै पर्दा जस्तो छ, त्यो चाहिँ के हो? त्यो पवित्र स्थान हो। कि म त्यहाँ जान सक्छु? त्यहाँ झन् जानै मिल्दैन। किन? त्यहाँ त इजरायली हुने मात्र होइन, त्यहाँ जानलाई त तिमी पुजारी हुनुपर्दछ, लेवी कुलको पुजारी हुनुपर्छ। अनि त्यो अन्य जाति व्यक्तिले सोच्छ, ओहो, बिचरा म इजरायली भएको भए, म लेवी कुलमा जन्मेको भए, म पुजारी भएको भए म पवित्र स्थानमा पुग्न सक्थेँ। ओहो बिचरा म। अनि अझै विचार अझै अनि उसले भनेछ त्यो ढोकामा बस्ने मान्छेले, यहुदीले, तिमीलाई थाहा छ त्यो पवित्र स्थान अझै दुई भाग छ, अर्को भाग चाहिँ अझै विशेष, त्यसलाई महापवित्र स्थान भनिन्छ। हो र? त्यहाँ के छ महापवित्र स्थानमा? त्यहाँ सन्दुक राखिएको छ जुन परमेश्वरकै उपस्थितिको चित्रण हो। परमेश्वर त्यहाँ आउनुहुन्छ। ओहो, के त्यहाँ म जान सक्छु? है, सपना पनि नदेख। तिमी त्यहाँ जानलाई त पुजारी भएर मात्रै पुग्दैन, महापुजारी हुनुपर्छ। ओहो, यदि म इजरायली भएको भए, म यदि लेवी कुलमा जन्मेको भए, यदि म पुजारी भएको भए, अनि अझै महापुजारी भएको भए, म परमेश्वरको नजिकमा उहाँसँगै हरेक दिन कति आनन्द साथ रहन्थ्यो होला। होइन, अझै तिमीले बुझ्न बाँकी छ। महापुजारी पनि वर्षमा एकचोटि मात्रै जान पाउँछ, त्यो पनि रगत बोकेर। अनि उसले सोचे, बिचरा म त कति अभागी मान्छे, म परमेश्वरमा कसरी जान सक्छु र? महापवित्र स्थानमा चाहिँ म कहिले जान पाउँदैन, मेरो आशा छैन। अनि यसो विचार गर्दा त त्यो अन्य जाति त तपाईँ र म पो रहेछ, यो त हाम्रो कथा रहेछ। हामी कोही पनि आफ्नै प्रयासमा परमेश्वर कहाँ पुग्नेवाला थिएनौँ। तर हेर्नुहोस् त, हिब्रू 10 अध्यायमा लेखेको छ 19 पदमा, यस कारण भाइहरू, विश्वासीहरू, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले। आज के तपाईँ विश्वासी हुनुहुन्छ? परमेश्वरलाई चिन्नुहुन्छ? के तपाईँलाई थाहा छ तपाईँलाई यस्तो सुन्दर अवसर छ, तपाईँको पवित्र परमेश्वर मिलाप भएको छ, अनि उहाँको नजिकमा तपाईँ जान सक्नुहुन्छ? के आज बिहान तपाईँ प्रभुको नजिक जानुभयो विश्वासीहरू? के हरेक दिन प्रभुको नजिक जाने हाम्रो बानी छ? नजिकमा जाउँ, यहाँ भनिएको छ। हेर्नुहोस् 22 पद, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरलाई शुद्ध जलले धोएर जाउँ, नजिकमा जाउँ। हामीले सुन्दर अवसर छ आज। अनि हामी कोही छौँ परमेश्वरलाई चिन्न बाँकी, प्रभुको नजिक जानलाई, उहाँसँग मेलमिलापको लागि हामीलाई इम्मानुएल दिएको छ। परमेश्वर हामीसित, इम्मानुएल, यसले मेलमिलापको चित्रण दिँदछ। मेलमिलाप तपाईँ यहाँ देख्नुहुन्छ 25 पद हेर्नुहोस्, यही खण्डको हिब्रू 10 अध्याय 25 पद। हामी धेरैपल्ट यो पदलाई पढ्छौँ, होइन त, लेखिया छ। र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। त्यसै हाम्रो व्यक्तिगत परमेश्वरसँग व्यक्तिगत रूपमा हामी नजिक जान सक्छौँ, साथै सामूहिक रूपमा यसरी हामी आज भेला भएका छौँ, सामूहिक रूपमा प्रभुको नजिकमा छौँ। यो कसरी सम्भव भएको? इम्मानुएलको कारणले गर्दा। इम्मानुएल, परमेश्वर हामीसित, अब परमप्रभुको मिलाप हामीसित। त्यति मात्र होइन, हामी दोस्रो कुरा यहाँ देख्छौँ। इम्मानुएललाई विचार गर्दा हामी अर्को कुरा के बुझ्न सक्छौँ, विचार गर्न सक्छौँ? परमेश्वरसँगको प्रेम अब हामीलाई उपलब्ध छ। परमेश्वरसँग मिलाप मात्र होइन, अब प्रेम पनि रहेछ। कति सुन्दर कुरा, मिलापको साथसाथै प्रेम। मिलाप हुनु सुन्दर कुरा हो, सम्बन्ध राख्नु सुन्दर कुरा हो, तर अझै प्रेमको सम्बन्ध, नजिकको घनिष्ठको सम्बन्ध। यशैया 53 अध्यायमा एकचोटि पल्टाउनुहोस् कृपया गरी। यशैयाको पुस्तक 53 अध्याय, इम्मानुएल, कति सुन्दर नाम। यसको आज हामी अर्थलाई केलाउँदैछौँ, विचार गर्दैछौँ वचनबाट। यशैया 53 अध्याय हेर्नुहोस् त तपाईँले कृपया गरी। र यहाँ येशू ख्रीष्टको बलिदानको विषयमा यहाँ भविष्यवाणी दिएको हामी पढ्दछौँ। यस खण्डमा तपाईँले हेर्नुभयो, हामी यहाँ धेरै खण्ड धेरै पदहरू नहेरौँ यशैया 53 अध्यायको, तर हामी अहिलेलाई 3 पद हेरौँ। 3-4 पदहरू यशैया 53 लेखेको छ, मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित, यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। 4 पद हेर्नुहोस्, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तर पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको, र कष्टमा पारिएको ठान्यो। येशू ख्रीष्टले यो पीडा अनि यो कष्ट किन भोग्नुभयो होला? उहाँको अनुहार यति कुरूप भएको थियो, कुनै आकर्षण त्यहाँ थिएन उहाँको अनुहारमा। जब उहाँ एक मानिस भएर जन्मनु भयो र येशू ख्रीष्टको जन्मभन्दा अझै मृत्यु महत्त्वपूर्ण छ, हामीलाई थाहा छ। र येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थियो। त्यो श्रापित कुरूप घृणित क्रुस किन उहाँले यो कष्ट भोग्नुभयो त? किन? यहाँ लेखिया छ, हामीले पढ्यौँ 3 पदमा, जस्तै कि हामीले अनुहार लुकायौँ, यति घृणित यति कुरूप अनुहार लुकायो। उहाँ परमेश्वर महिमित भएर पनि किन यो प्रकारको अवस्थामा आउनुभयो? आफूलाई ओछ्याउनु भयो, नम्र तुल्याउनु भयो, कारण के थियो? क्रुसको मृत्यु। अविश्वासी अनि सेकुलर इतिहासकारहरूले लेखेका छन्। इतिहासकारहरूले लेख्दा के लेखे त? उनीहरूले के टिपेका छन् भन्दा रोमीहरूले क्रुसमा अपराधीहरूलाई अनि भगौडा दासहरूलाई अनि कोही कोही शत्रुहरूलाई पनि चाहिँ क्रुसमा टाँगेर दण्ड दिने गर्दथे। त्यो एकदम तुच्छ दण्ड, उनीहरूलाई लज्जित पार्ने, शरण पार्ने खालको दण्ड थियो। अनि एकदम पीडादायक मृत्यु त्यसबाट हुन्थ्यो। बिस्तारै बिस्तारै मानिसहरू मर्थे, एकैचोटि मर्दैन थियो। क्रुसमा टँगाइन्थ्यो, खुट्टा अनि हातहरूमा किल्ला ठोकेर या त बाँधेर एउटा क्रुसमा झुन्डाउने हो। अनि त्यत्तिकै ऊ चाहिँ पीडाले पीडाले मर्ने हो। कोही केही घन्टाहरू मर्थे, कोही केही दिनहरू नै लाग्दथ्यो। अनि उसलाई लज्जित पार्नलाई उसको कपडाहरू सब उतारिन्थ्यो, होइन? अनि जसरी यसरी टङ्गाइन्थ्यो, आफ्नो हातहरू तन्किन्थ्यो, अनि फोक्सो तन्किन्थ्यो मजाले, अनि सास फेर्न गाह्रो हुन्थ्यो। ह्याप्याक ह्याप्याक भएर, सासको कमी भएर, अक्सिजन कमी भएर मान्छे पीडादायी रूपमा मर्ने हो। पीडा थियो। किन? त्यति मात्र होइन, क्रुसमा टाङ्ने ठाउँहरू चाहिँ सहर बाहिर एकान्त ठाउँमा अलिक पर चाहिँ छानिन्थ्यो। अनि राति भएपछि जङ्गली जनावर आउँथे भनेर लेखिया छ विभिन्न ठाउँहरूमा इतिहासकारहरूले। अनि जङ्गली जनावरहरूले मानिसहरूको ती घाउहरू जुन हुन्थ्यो कुटिने पिटिने गरिन्थ्यो, रगतको बास्ना पाउँथे, अनि जिउँदै मासुहरू चोक्टाहरू खाइदिन्थ्यो। क्रुसमा झुन्डिरहेको छ, उसले के गर्न सक्दैन। पीडादायी मृत्यु थियो यो। किन यो सबै येशू ख्रीष्टले सहनु पर्यो? किन सहनु भयो? आवश्यक किन थियो? के उहाँ पापी हुनुहुन्थ्यो? के उहाँ अपराधी हुनुहुन्थ्यो? होइन, पाप रहित, निर्दोष। तर हेर्नु, हामीले पढ्यौँ 4 पदमा, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तर पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको, कष्टमा पारेको ठान्यौँ। त्यो 4 पदमा जहाँ जहाँ हाम्रो लेखेको छ, तपाईँले मेरो भनेर पढ्नुहोस् न, निश्चय उसले मेरै दुःखहरू उठाएको छ र मेरै शोकहरू बोकेको छ। अझ हेर्नुहोस् 5 पद, तर ऊ त मेरै, हाम्रो सट्टा मेरै अपराधको निम्ति घायल भएको थियो, उसलाई मेरै अधर्मको निम्ति चोटै चोट परेको थियो, मेरै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसको कोर्राका चोटहरूद्वारा म निको भएँ। इम्मानुएल प्रेमको चित्रण थियो। परमेश्वरले आफ्नो महान प्रेम त्यस श्रापित कलवरी क्रुसमा प्रकट गर्नुभयो। बाइबलमा लेखिएको छ, जो जो क्रुसमा झुन्डेर मर्छ, अझै भनिएको छ रुखमा झुन्डेर मर्छ, ऊ श्रापित हो। येशू ख्रीष्ट तपाईँ र मेरो लागि श्रापित बन्नुभयो ताकि हामी आशिषित हौँ। उहाँले दुःख भोग्नुभयो ताकि हामी आनन्दित हौँ। चोट भोग्नुभयो ताकि हामी निको हौँ। मृत्यु सहनुभयो ताकि हामी जीवित हौँ, जीवन पाऊँ। इम्मानुएल परमेश्वरको प्रेम प्रकट भएको छ। इम्मानुएल परमेश्वर हामीसित। के हामीले यो प्रेमलाई बुझेका छौँ? हेर्नुहोस् त, तपाईँले दोस्रो कोरिन्थीमा पनि मसँगै 5 अध्यायमा जानुहोस्। इम्मानुएलले परमेश्वरसँग मिलापको साथसाथै परमेश्वरसँगको प्रेमलाई पनि देखाउँदछ। दोस्रो कोरिन्थी 5 अध्यायमा लेखिएको छ, 14 पद 15 पद पढौँ। दोस्रो कोरिन्थी 5 अध्याय 14-15। किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ, सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे, अनि सबैका निम्ति उहाँ मर्नुभयो। यसकारण जिउनेहरू अब उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँको निम्ति जिउनुपर्छ, जो उनीहरूको निम्ति मर्नुभयो र बौराइनु भयो। आज हामी विश्वासीहरूलाई हामीले परमेश्वरको प्रेमलाई पाएका छौँ, प्रेमलाई बुझेका छौँ। त्यो प्रेमले हामीलाई विवश पार्दछ, उहाँको लागि जिउनको लागि, उहाँको लागि जोसिलो हुनको लागि विवश पार्दछ, विवश पार्दछ। धेरैवटा मानिसहरू बुझ्न सक्दैनन्, यो क्रिस्चियनहरू किन यति जोसिला छन्, किन रेगुलर नियमित रूपमा मण्डली जान्छन्, किन उनीहरू एकदम यस्तो प्रकारको एउटा अठोट अनि कडा विश्वास राख्छन्, किन यिनीहरूमा यस्तो भइरहेछ, रहस्य के हो? अनि धेरैले सोध्छन् डलरको कारण हो, पैसा पाइन्छ क्या यिनीहरूलाई, चर्चमा गएपछि डलर पाउँछ अनि त्योहरू जोसिलो छन्। सायद अरू केही स्वार्थ पूर्ति हुन्छ होला, अरू केही प्रलोभनहरू छन् होला, तर उनीहरू बुझ्न सक्दैनन् कि तपाईँ र म विश्वासीहरूले परमेश्वरको प्रेम पाएका छौँ, किनभने इम्मानुएल पठाइनु भयो। इम्मानुएल जो प्रेमको प्रकटीकरण हुन्थ्यो, पिताको त्यो स्वर्गीय ईश्वरीय प्रेम हामीले पाएका छौँ। पैसाको लोभ होइन, कुनै प्रलोभन होइन, तपाईँलाई आज कसैले घर घरमा तानेर ल्याउनु परेको होइन। परमेश्वरको प्रेम तपाईँले पाउनु भएको छ। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ किन तपाईँलाई परमेश्वरले प्रेम गर्नुभयो। रहस्य यो ईश्वरीय प्रेम रहेछ। दुःख बिचमा पनि हामी, सङ्कष्ट बिचमा पनि हामी खुसी हुन्छौँ, रमाउँछौँ। किन? किनभने इम्मानुएलको प्रेम हामीलाई मिलेको छ। सबै अप्ठ्यारा अनि गाह्रा परिस्थितिहरू बिचमा पनि हामी जोस साथ अघि बढिरहन्छौँ। किन? इम्मानुएलको प्रेम हामीलाई मिलेको छ। अनि यो ईश्वरीय प्रेम हरेक मानिसलाई उपलब्ध, संसारका सबै मानिसहरूको लागि। एकपल्ट एउटा मान्छे रहेछ, नास्तिक मान्छे, एकदम कट्टर नास्तिक रहेछ, ईश्वर छँदै छैन, होइन, ईश्वर छ भनेर जसले भन्छ उसँग झगडा गर्ने, रिसाउने खालको मान्छे रहेछ, एकदम कट्टर। अनि एक दिन ऊ चाहिँ बजारको बिचमा उभिएछ अग्लो ठाउँमा, अनि भनेछ, ल दाजुभाइ दिदीबहिनी सुन्नुहोस्, ईश्वर छैन भन्ने कुरा म आज पुष्टि गरिदिन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, ल हेर्नुहोस् है, म पुष्टि गर्छु। अब म के गर्छु त भन्दा, ल म भन्छु एकछिनमा, तपाईँले सुन्नुहोस्। ल ईश्वर तपाईँ छ भने मलाई अहिले ठाउँको ठाउँ मार्नुहोस्, अनि यदि म मरेँ भने ईश्वर छ, मरेन भने ईश्वर छैन। ल है, अब हेर्नुहोस् है तपाईँहरू के हुन्छ यहाँ। अनि उसले साँच्चै रेडी भएछ, ल तपाईँ रेडी हो, ल रेडी। आकाशतिर हेरेछ, ईश्वर तपाईँ छ भने ल मलाई मार्नुहोस्। सबैजना ध्यान से सुनेछ, ओ के साँच्चै अब होइन। अब कतिले चाहिँ ईश्वर हुनुहुन्छ भने विश्वास गरेको थियो होला त्यो भिडमा, कतिले छैन भनेको थियो होला। अनि हेरेछ हेरेछ केही पनि भएनछ, त्यो मान्छे त मरेनछ। अनि एकछिन पर्खेपछि त्यो मान्छेले भनेछ, कस्तो लाग्यो त, घमण्डले अलिक होइन मक्ख परेर गमक्क परेर, मैले भने नि तपाईँहरूलाई ईश्वर छँदै छैन, आज मैले पुष्टि गरिदिएँ तपाईँहरूलाई। सबैजना मानिसहरू आपस ख्यासुखुसु गर्दै आफ्नो बाटोतिर घरतिर फर्कन थालेछ। तर त्यो भिडबाट एउटा बुढी आमा, वृद्ध आमा निस्किनु भएछ, अगाडि आउनुभएछ। अनि भन्नुभएछ आमाले, बाबु के तपाईँको छोराछोरीहरू छन्? त्यो नास्तिक मान्छेले भनेछ, अँ छ मेरो छोराछोरीहरू। किन आमा? अनि के तिमी आफ्नो छोराछोरीहरूलाई माया गर्छौ, प्रेम गर्छौ? एकदम धेरै प्रेम गर्छु। त्यसो भए मलाई भन बाबु, यदि तिम्रो एउटा कुनै छोराले छोरीले मूर्ख भएर तिमीलाई भने, बाबु ल तपाईँलाई म यो चक्कु दिन्छु, मलाई मार्नुहोस् भन्यो भने के तिमीले उसलाई मार्छौ त? मार्दिनँ, म उसलाई धेरै प्रेम गर्छु। अनि वृद्ध आमाले त्यही अनि भनेछ, हो परमेश्वरले तिमी मूर्ख भए तापनि धेरै प्रेम गर्नुहुन्छ। बाइबलले भन्दा साँच्चै सत्य पनि थियो कि नाश नहोस् उहाँले चाहनुहुन्छ, अनुग्रहको समय उहाँले लम्ब्याउनु भएको छ, हरेकलाई उहाँ प्रेम गर्नुहुन्छ। इम्मानुएल हरेकको लागि दिनुभएको ईश्वरको प्रेम, इम्मानुएल परमेश्वर हामीसित, अब परमेश्वरको प्रेम हामीसित। अन्तमा तेस्रो कुरा हामी हेर्छौँ यहाँ, इम्मानुएललाई विचार गर्दा उहाँको मिलाप परमेश्वरसँग मिलाप मात्र होइन, परमेश्वरसँग प्रेम मात्र होइन, तर परमेश्वरको सँगको निवासस्थानलाई पनि हामी यहाँ बुझ्दछौँ। परमेश्वरको निवासस्थान, इम्मानुएलको अर्थ परमेश्वर हामीसित, उहाँ हामीसँग बस्नुहुन्छ, रहनुहुन्छ। हेर्नुहोस् त प्रस्थानको पुस्तकमा तपाईँले एकैछिन 29 अध्याय, जब परमेश्वर इजरायलीहरूलाई भेट हुने पाल बनाउने आज्ञा दिनुभयो, त्यो भेट हुने पालको उद्देश्य के थियो त? प्रस्थानको 19 अध्यायमा तपाईँ जानुहोस्, 29 अध्याय, प्रस्थान 29 अध्याय 43 देखिको 46 पदलाई हामी हेर्नेछौँ। लेखेको छ प्रस्थानको पुस्तक 29 अध्याय 43 पद, अनि त्यहीँ नै म इजरायलीहरूसित भेट गर्नेछु, र त्यो निवास स्थान मेरो महिमाद्वारा पवित्र पारिनेछ। अनि म भेट हुने पाल र वेदीलाई पवित्र पार्नेछु। साथै पुजारी पदमा रहेर मेरो सेवा गर्नलाई म दुवै हारुन र उसका छोराहरूलाई पवित्र पार्नेछु। अनि म इजरायलीहरूको बिचमा बास गर्नेछु र तिनीहरूको परमेश्वर हुनेछु। अनि परमप्रभु तिनीहरूको परमेश्वर म नै हुँ भनी तिनीहरूले जान्नेछन्, किनभने तिनीहरूको बिचमा बास गरौँ भनेर मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। परमप्रभु तिनीहरूको परमेश्वर म नै हुँ। चाहिँ परमेश्वरको उद्देश्य यही थियो, नामै भेट हुने पाल, पापी मानिस र पवित्र परमेश्वरको बिचमा भेट हुने। त्यति मात्र होइन, उहाँले भन्नुभयो म बास गर्न चाहन्छु। लेबीको पुस्तकमा जानुहोस् कि पान यतापट्टि 26 अध्याय, लेबीको पुस्तक 26 अध्याय 11 पदमा लेखिएको छ, लेबी 26 अध्याय 11 पद, अनि म तिमीहरूको बिचमा आफ्नो निवासस्थान खडा गर्नेछु। यो धेरै महत्त्वपूर्ण सत्यता। अनि मेरो मनले तिमीहरूलाई घृणा गर्ने छैन। परमेश्वर मानिसहरूको माझमा पाल टाँगेर बस्न आउनुभयो, त्यो चाहनुभयो, सँगै पाल टाँगेर बस्ने, त्यहीँ रहने निवासस्थान खडा गर्नेछु। त्यसरी हामीले पुरानो नियममा हामीले देख्यौँ कि परमेश्वर हामीसित बास गर्न चाहनुहुन्छ, इम्मानुएल परमेश्वर हामीसित। तर जब हामी नयाँ नियममा हेर्छौँ, नयाँ नियममा पनि हामी देख्दछौँ कि पवित्र आत्माको मन्दिर हौँ हामी, हामीमा परमेश्वर बास गर्नुहुन्छ। यसरी विगतमा त्यो कुरा प्रभुले देखाउनु भयो छाया चित्रणद्वारा, वर्तमानमा परमेश्वरको उपस्थिति हाम्रो माझमा छ, अनि भविष्यमा हेर्नुहोस् त प्रकाश 21 अध्याय, अनि सबै कुरा अब आउने दिनमा भविष्यमा आम्ने सामने हामी प्रभुको साथमा रहनेछौँ। प्रकाश 21 अध्याय 3 पद हेरौँ, यहाँ लेखिएको छ प्रकाश 21:3, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवासस्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। कति सुन्दर कुरा, मानिसहरूसित परमेश्वरको निवासस्थान। हामीलाई त मिलाप पाएको भए पुग्थ्यो होइन र? हामीलाई त पाप क्षमा मात्रै पाए पनि काफी हुने थियो, त्यसको पनि हामी योग्य छैनौँ। तर पाप क्षमा मात्र होइन, मिलाप मात्र दिनु भएन, आफ्नो अपार प्रेम दिनुभएको छ, त्यो प्रेमको सम्बन्धमा ल्याउनु भएको छ। हामी उहाँलाई हे पिता, हे अब्बा भनी पुकार्न सक्छौँ। उहाँले हामीलाई साथी भन्नुहुन्छ, अनि त्यो घनिष्ठ प्रेम मात्रै भए पनि हामीलाई काफी हुने थियो। तर उहाँ भन्नुहुन्छ म तिमीसँगै पाल टाँगेर बास गर्न चाहन्छु, सँगै रहन चाहन्छु। हामी योग्यका छैनौँ, तर प्रभुको अनुग्रह यसमा प्रकट भएको छ। ईश्वरको सिंहासनमा कोही मानिस भएको भए त हामी हरेक नै धेरै पहिले नरकमा विनाशमा गइसकेका हुने थियौँ। तर प्रभु धन्यवाद होस्, आज स्वर्गको सिंहासनमा जीवित परमेश्वर हुनुहुन्छ, प्रेमी परमेश्वर, अनुग्रही परमेश्वर, र उहाँले इम्मानुएल दिनुभयो। इम्मानुएल हामीसित, उहाँको प्रेम हामी यहाँ देख्दछौँ, उहाँको मिलाप, साथै उहाँको वासस्थान। स्वर्ग किन विशेष ठाउँ होला? एकपल्ट एउटा सन्डे स्कुल शिक्षकले एउटा सानो केटीलाई प्रश्न सोधेछ, नानी भन त ल, सन्डे के अरे स्वर्ग किन विशेष ठाउँ हो? अनि त्यो नानीले यसो विचार गर्छ, ओ स्वर्ग, किनभने स्वर्गमा चाहिँ सुनको सहर छ, स्वर्गमा सुनको सडक पनि छ, अनि मोती हिराहरू विभिन्न चाहिँ दामी दामी कुराहरू छन्, साथै जीवनको पानी छ, धेरै कुराहरू छन्। त्यहाँ कहिले रात पनि पर्दैन, दुःख पनि हुँदैन, आँसु कहिले हुँदैन, मृत्यु कहिले हुँदैन, रोग पनि हुँदैन। ओहो ठिक हो शिक्षकले भन्नुभएछ, तर मुख्य कुरा तिमीले चाहिँ छुटायो, स्वर्ग विशेष ठाउँ हो किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ छ। यदि परमेश्वर नहुनु हुँदो हो त जति नै राम्रो भए तापनि, जति नै दामी भए तापनि तपाईँलाई के लाग्छ? सायद म जान चाहन्न थिएँ होला, तपाईँ पनि जान चाहनुहुन्न। स्वर्ग विशेष ठाउँ छ किन परमेश्वरको त्यो निवास स्थान हो। आज हामी संसारमा छौँ, दुष्ट भ्रष्ट संसारमा, विभिन्न चिन्ता पिरफिक्रीले भरिएको अवस्थामा। तर खुसी कुरा के हो, आज यस संसारमा विश्वासीहरू स्वर्गको स्वाद चाखिरहेका छौँ। इम्मानुएल परमेश्वर हामीसित, परमेश्वर हामीसँग हुनुहुन्छ। आज तपाईँको जीवनको अवस्थाहरू के छ म जान्दिनँ। हामी यस हलमा धेरै विश्वासीहरू छौँ। तपाईँको आफ्नै चिन्ता पिर फिक्री होलान्, घटीकमीहरू होलान्, परिस्थितिहरू विभिन्न होलान्, प्रभु जान्नुहुन्छ, मलाई थाहा छैन। तर म के जान्दछु, यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने परमेश्वर तपाईँसित हुनुहुन्छ। तपाईँको साथीले, तपाईँको नजिकको व्यक्तिले सधैँ साथ नदेला, आफ्नो आफन्त परिवारको सधैँ साथ नपाइएला, तर इम्मानुएल परमेश्वर हामीसित, इम्मानुएल सधैँ तपाईँको साथमा हुनुहुन्छ। इम्मानुएल हामीसित, उहाँ हाम्रो पक्षमा, हामीसित भन्नाले उहाँको उपस्थिति मात्र होइन, उहाँको सामर्थ्य हामीलाई उपलब्ध छ, उहाँको सान्त्वना हामीसँग उपलब्ध छ, उहाँ हाम्रो पक्षमा खडा हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसित। हामी यहाँ कोही छौँ येशू ख्रीष्टलाई चिन्न बाँकी छ भने, इम्मानुएललाई चिन्न बाँकी छ भने आज तपाईँलाई मौका छ। परमेश्वरसँग मिलाप, परमेश्वरसँग प्रेम, परमेश्वरको उपस्थिति, उहाँसँग वासस्थान, परमेश्वर हामीसित। अब इम्मानुएल परमेश्वर हामीसित मात्र होइन, अब विश्वासद्वारा हामी परमेश्वरसित, विश्वासद्वारा, विश्वासको खाँचो छ यहाँ। हेर्नुहोस् एकचोटि यशायाह 7 अध्याय, हामी अहिले जुन अघि सुरुमा यस खण्डबाट सुरु गरेका थियौँ, यशायाह 7 अध्यायमा फेरि एकचोटि हामी जाउँ। एउटा कुरा हामीले यहाँ चाहिँ विचार गरौँ। यशायाह 7 अध्यायको 9 पदलाई हामी एकचोटि हेरौँ। यशायाह 7 अध्याय 9 पद, हामीले 10 पदबाट अघि हेऱ्यौँ, तर 9 पदमा लेखिएको छ, हेर्नुहोस् त, त्योभन्दा अगाडि यशायाह 7:9, अनि एफ्राइमको शिर सामरिया हो, अनि सामरियाको शिर चाहिँ रमल्याको छोरा हो। अब हेर्नुहोस् है, तिमीहरूले के गरेनौ भने, विश्वास गरेनौ भने निश्चय नै तिमीहरू स्थापित हुने छैनौ। विश्वास आवश्यक छ। हो, इम्मानुएल हरेकको लागि दिनुभएको छ। हरेकको लागि परमेश्वरको मिलाप, परमेश्वरसँग मिलाप, परमेश्वरसँग प्रेम, परमेश्वरसँग निवासस्थान सम्भव छ, उपलब्ध छ, अवसर छ। तर विश्वासद्वारा तपाईँ र मैले यसलाई लिनु आवश्यक छ। विश्वास। यशायाह 53 अध्याय पनि पल्टाउँ। अघि हामीले यहाँ पढ्यौँ यशायाह 53 अध्यायमा येशू ख्रीष्टको बलिदानको विषयमा। तर त्यो सबै बलिदानको कुराहरू आउन अगाडि के छ हेर्नुहोस् त, एक पदमा यशायाह 53:1 लेखेको छ, कसले हाम्रो समाचार के गरेको छ? विश्वास गरेको छ। कसले गरेको छ? के तपाईँले गर्नुभएको छ? संसारमा धेरै मानिसहरू छन् विश्वास गरेका छैनन्। इम्मानुएल पठाइनु भएको छ, परमेश्वरको पुत्र येशू ख्रीष्ट परमेश्वर स्वयं मानिससँग रहनलाई दिनुभएको छ, परमेश्वरसँग मिलापको लागि, उहाँको प्रेम प्रकट गर्न। तर मानिसले ग्रहण गरेका छैनन्, स्वीकार गरेका छैनन्। इम्मानुएल परमेश्वर हामीसित, अब विश्वासद्वारा हामी परमेश्वरसित। एकपटक बेलायतमा एउटा सानो केटा रहेछ गाउँमा बस्ने, अनि उनको आफ्नो देशको राजालाई उनलाई भेट्न मन लागेछ है। अनि राजालाई भेट्न उनी चाहिँ राजदरबार राजधानीमा गएछ हेर्नुहोस्। अनि जाँदा त उनी छक्क परेछ, राजालाई भेट्न जाने भनेर खुसी साथ जोस साथ, मेरो राजा कति महान छ, हामी जनतालाई शान्ति सुखमा राख्नु भएको छ, राजालाई धन्यवाद दिउँ भेटौँ भनेको त राजाको दरबारमा ठुलो अग्लो अग्लो गेट पो रहेछ। अनि अगाडि आएछ अनि भनेछ त्यहाँ गेटको गार्डलाई, म राजालाई भेट्न जान चाहन्छु। अनि गार्डले यस्तो है, फुच्चे मान्छे कहाँ हुन्छ, मिल्दैन, तिमी तुरन्त गइहाल यहाँबाट भनेछ। होइन होइन, एकदम मलाई राजालाई धन्यवाद दिन चाहन्छु, राजासँग मेरो विशेष चाहिँ उहाँलाई म कुरा राख्न चाहन्छु, म राम्रो मान्छे हो, मलाई धन्यवाद दिन चाहन्छु, त्यसैले म राजालाई भेट्न चाहन्छु, बिन्ती छ, म टाढोबाट आएको, राजालाई चाहिँ भेट्न मलाई दिनुहोस्। तर गार्डले भनेछ होइन, मिल्दै मिल्दैन, तिमी गइहाल फुच्चे, न तिमीलाई अहिले म कुट्छु है अहिले, तिमी बदमास भयो भने उसलाई चाहिँ बिचरा लखाडिदिएछ। अनि केटा छेउमा टाढोबाट आएको राजाले भेट्ने भनेर रुँदै निराश भएर बसिरहेको रहेछ। अनि त्यो बसिरहेको बेला एउटा मान्छे आएछ अनि सोधेछ, बाबु तिमी किन रोएर बसेको? अनि उसले नहेरिकन यत्तिकै रोएर निराश भएर भनेछ, हेर्नु न म राजालाई भेट्न आएको टाढाबाट, तर यो मान्छेहरूले मलाई राजाले भेट्न जानै दिएन, म चाहिँ मिल्दैन रे, अब खोइ किन हो, म चाहिँ सानो मान्छे भएर हो कि म धनी नभएर हो कि मेरो के योग्यता पुगेन, खोइ म राजाले भेट्न जान सकिनँ, मलाई राजाले भेट्न नपाएर निराश छु भनेछ। ए हो, ठिक छ, चिन्ता नगर, लौ मेरो हात समात, हामी राजाले भेट्न जाने। हँ, के कुरा गरे तपाईँ? त्यहाँ जबले जान दिँदैन जो पाए त्यही मान्छेलाई। अघि त मलाई त कस्तो गाली गरेर पठायो, अहिले हामीलाई पनि गाली गर्छ, होस् म जान्न। होइन आऊ न आऊ। त्यो व्यक्तिले उसलाई हात समातेर डोर्याएर लगेछ। अनि त्यो व्यक्तिसँग गइरहेको त के भएछ त, अचानक अघिको गार्डहरू त सलाम पो ठोकेछ, अचानक ढोका त आफै उघारिएछ अनि भित्रै गएछ। जाँदा जाँदा त त्यो केटो त राजाकै सिंहासन अगाडि राजाकै सामु आएछ। अनि साह्रै छक्क परेछ। अनि सोधेछ त्यो व्यक्तिलाई जसले हात समातेर डोरायो, तपाईँ को हो यस्तो, तपाईँ शक्तिशाली? म राजाको छोरा हो, राजकुमार हो। श्री राजकुमारद्वारा उनी चाहिँ राजाको पुऱ्याइए। त्यही जस्तो येशू ख्रीष्टद्वारा हामी परमेश्वर कहाँ जान सक्दछौँ, जाँदछौँ। त्यसैले आज इम्मानुएल, परमेश्वर हामीसित, अनि विश्वासद्वारा हामी परमेश्वरसित। र प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी यहाँ कोही छौँ प्रभुलाई चिन्न बाँकी, इम्मानुएल पठाइनु भएको छ, दिनुभएको छ। उद्धार मुक्ति उहाँमा छ, मिलाप उहाँमा छ। हरेक अन्धकारमा बसिएकाहरूलाई ज्योति उदाउनु भएको छ। अनि हामी विश्वासीहरू छौँ भने आज हामी उत्साही भएर प्रभुलाई अघि बढिरहौँ। के तपाईँ निराश हुनुहुन्छ विश्वासीहरू? हरेस खानुभएको छ, चिन्तित हुनुहुन्छ? सायद तपाईँले बिर्सिनु भएको छ, इम्मानुएल तपाईँलाई दिएको छ। परमेश्वर तपाईँसित हुनुहुन्छ, नबिर्सिनुहोस्। हामी यता साइडमा ओ मलाई यस्तो भयो, मेरो चिन्ता पिरफिक्री भयो, मलाई यस्तो घटेको भयो, हामी निराश भएर बसिरहँदा परमेश्वर छेउमै हुनुहुन्छ, भन्नुहुन्छ म तिम्रो साथमा छु, म तिमीलाई कहिले छोड्दिनँ, कहिले अफाल्ने छैन, म तिम्रो साथैमा छु, साथैमा छु। इम्मानुएलको अर्थ त्यो हो, इम्मानुएल परमेश्वर हामीसित। आउनुहोस्।